दरबार हत्याकाण्डका अनुत्तरित प्रश्नहरू र तिनीहरूका सम्भावित उत्तरहरू। दरबार हत्याकाण्ड आधुनिक युगको सबैभन्दा बढी रहस्यमयी हत्याकाण्ड होला। त्यसैले यसमा उत्तरभन्दा पनि धेरै प्रश्नहरू छन्। ती प्रश्नहरूको उत्तर यही हो भन्न सक्ने अवस्था भने छैन, तर पनि ती प्रश्नको उत्तर खोज्ने प्रयास भने हुनैपर्छ। मेरो यो प्रस्तुति त्यसैको एउटा जमर्को मात्रै हो। प्रश्न नम्बर 1, समाचार कसरी बाहिरियो? जेठ 19 गते बेलुकी नारायणहिटी राजदरबारमा भएको हत्याकाण्डको खबर जेठ 20 गते बिहान दुई पत्रिकामा मात्रै छापिएको थियो, नेपाल समाचार पत्रमा र स्पेस टाइम दैनिकमा। बिहान 4 बजेदेखि विदेशी सञ्चार माध्यमहरूमा पनि समाचार आउन थालेको थियो। तर सरकारको आधिकारिक समाचार माध्यम रेडियो नेपाल र नेपाल टेलिभिजनले भने घटना घटेको 17 घण्टापछि मात्रै समाचार प्रसारण गरेका थिए। अहिले बन्द भइसकेको स्पेस टाइम दैनिकमा राजदरबार हत्याकाण्ड सम्बन्धी समाचार कसरी आइपुग्यो भन्ने बारेमा सो पत्रिकाका भूतपूर्व पत्रकार सूर्य खड्काले सन् 2014मा लेखेका थिए। जेठ 19 2058को सो शुक्रबार करिब 8-9 बजेतिर स्पेस टाइमका एमडी जमीम शाह अफिस आउनुभयो। प्राय अलि ढिलो उहाँ अफिस आउने गर्नुहुन्थ्यो। त्यस दिन उहाँ निकै हताश र आत्तिएको मुडमा हुनुहुन्थ्यो। उहाँले नारायणहिटी राजदरबारमा गोली पड्किएको ब्रेकिङ समाचार लिएर न्युज रुममा आउनुभएको थियो। त्यो समाचार पुष्टि गर्न उहाँले समाचार संयोजक तरुण दाईलाई अराउनुभयो, तर त्यो असामान्य समाचारको पुष्टि गर्न ज्यादै कठिन थियो। अचम्मको कुरा, वीरेन्द्रलाई अस्पताल पुर्याउने बित्तिकै मृत घोषित गरिएको थियो 9:15। पत्रकार सूर्य खड्काले लेखेको समय 8-9 बजे सही नै हो भने राजालाई अस्पताल नपुर्याउँदै स्पेस टाइमका एमडी जमीम शाहले समाचार लिएर अफिस पुगिसकेका रहेछन्। अनि खड्का लेख्छन्, रञ्जन झा सरलाई सैनिक अस्पतालमा रिपोर्टिङका लागि पठाउनु भयो। जमीम सर पनि एक खोज पत्रकार झैँ अनवरत रूपमा समाचारको पुष्टि गर्न लागिरहनुभयो। पत्रकार सूर्य खड्का जमीम शाहबाट खुबै प्रभावित भएको पनि बताउँदै लेख्छन्, उहाँको दरबारसँग साँच्चीकै सूचना पहुँच मात्र थिएन, उहाँले त्यो समाचार लेख्ने बाहेक सबै काम आफै सम्पादकको टेबलमा बसेर गर्नुभएको थियो। दरबार हत्याकाण्ड भएको 3 वर्षपछि भारतले जमीम शाह र भारतीय डन दाउद इब्राहिम बीच सम्बन्ध रहेको र सो बारेमा अनुसन्धान गर्न नेपाल सरकारलाई सुझाएको बारेमा एक समाचार छापिएको थियो टाइम्स अफ इन्डियामा। त्यसको 6 वर्षपछि विक्रम सम्वत 2066 साल माघ 24 गते शाहलाई काठमाडौँमा गोली हानेर मारियो। नेपालमा पहिलो स्याटेलाइट टेलिभिजन स्टेसन च्यानल नेपालको सुरुवात गर्ने जमीम शाहलाई कसले र किन मार्यो भन्ने अहिलेसम्म खुलेको छैन। हत्याकाण्डको समाचार प्रकाशित गर्ने अर्को दैनिक नेपाल समाचार पत्रका पत्रकार पुष्करलाल जोशीले सो समाचार झुकिएर थाहा पाएका थिए। खासमा जोशी छाउनी स्थित आर्मी हस्पिटलको ठ्याक्कै पछाडिपट्टि बस्ने हुनाले त्यहाँ हेलिकप्टर र एम्बुलेन्सको चहल पहल देखेपछि के भएको भनेर उनले खोजबिन गर्न थालेका थिए। प्रश्न थियो, समाचार कसरी बाहिरियो भन्ने। जमीम शाहको दरबारभित्र पहुँच थियो, त्यसैले उनले घटना हुने बित्तिकै थाहा पाए। उनले घटना हुने बित्तिकै थाहा पाएको समाचार प्रकाशित गर्न पत्रिकाको कार्यालय पुगेका हुन् वा उनलाई घटना घट्नु अघि पूर्व जानकारी थियो र मिसन सफल भयो भन्ने जानकारी प्राप्त भएपछि ब्रेकिङ न्युज बनाउन थालेका हुन्, स्पष्ट हुन सकिँदैन। यी त शङ्का मात्रै भए जमीम शाह नै हत्याकाण्डमा संलग्न थिए भन्ने चाहिँ पुष्टि गर्न सकिँदैन। तर घटना घट्ने बित्तिकै उद्धारमा नजुटेर जमीम शाहलाई खबर गर्ने मानिस को होला? अनि जमीममाथि भारतीय चासो चाहिँ अर्थपूर्ण छ। कुखुरो हराउनु र स्याल कराउनु एकैचोटि भएको जस्तो। दरबार हत्याकाण्ड भएको केही वर्षपछि नै शाहलाई दाउद इब्राहिमसँग जोडिनु अनि उनको हत्यामा पनि भारतीय नागरिक नै संलग्न हुनु शङ्कास्पद देखिन्छ। यो मेरो प्रस्तुतिले प्रश्नको ठ्याक्कै उत्तर त दिन सक्दैन, तर पनि तपाईँ दर्शकहरूले केही न केही त गेस गरिसक्नुभयो होला। तपाईँको आफ्नो गेस कमेन्टमा लेख्नुहोला। धन्यवाद।